लक्ष्यअनुसार राजस्व उठाउन सरकार असफल बन्दै गएको छ। सरकारी निकायहरूले प्रभावकारी रूपमा राजस्व उठाउन ध्यान नदिँदा लक्ष्यअनुसार राजस्व संकलन हुन छाडेको हो। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिक सरकारले 2 खर्ब 49 अर्ब मात्रै राजस्व उठाएको छ। यो अवधि अर्थात् असोज मसान्तसम्ममा सरकारले 3 खर्ब 21 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। यद्यपि अघिल्लो आर्थिक वर्षको यो अवधिको तुलनामा संकलित राजस्व झिनो मात्रामा बढेको छ। गत आर्थिक वर्षको असोजसम्ममा सरकारले 2 खर्ब 48 अर्ब राजस्व उठाएको तथ्याङ्कले देखाउँछ। अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा राजस्व वृद्धि दर 0.32% ले मात्रै बढ्नुले सरकारी संयन्त्र राजस्व संकलन गर्न तदारुकताका साथ नलागेको प्रश्न देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 80 अर्बको राजस्व संकलनको लक्ष्य लिएको छ। असोज मसान्तसम्ममा राजस्वका कुनै पनि शीर्षकमा उत्साहजनक राजस्व रूपमा राजस्व संकलन नभएको स्वयं अर्थ मन्त्रालयको तथ्याङ्कले प्रश्न देखाउँछ। अर्थ मन्त्रालयका अनुसार असोज मसान्तसम्ममा भन्सार महसुल 70 अर्ब भन्दा बढी उठाउने सरकारले लक्ष्य राखेकोमा 56 अर्ब 85 करोड मात्रै संकलन गरेको छ। त्यस्तै मूल्य अभिवृद्धि कर भ्याट 94 अर्ब 11 करोडको लक्ष्य असोज मसान्तसम्मको थियो, जसमा 81 अर्ब 23 करोड मात्रै उक्त शीर्षकमा राजस्व उठेको छ।